पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादी शक्तिहरूको सक्रियता बढेसँगै गणतन्त्रवादी दलहरूमा एक प्रकारको छटपटी बढेको छ। वर्तमान गणतान्त्रिक व्यवस्थालाई सार्थक बनाउन नसकेका र पुराना राजाहरूको स्थानमा नयाँ राजाको रूपमा आसीन भएका प्रमुख नेताहरूले कार्यशैली सच्याउन जरुरी रहेको भन्दै सबैतिर आवाज बलियो बनिरहेको छ। कि त वर्तमान व्यवस्थाका पक्षधर नेताहरूले आफ्नो कार्यशैली र सत्ता लम्पट सुविधा भोगी चरित्र सुधार्नु पर्यो, होइन भने पुरानै राजतन्त्र फर्काउन दिनु पर्यो भन्ने आशयका बहसले यतिखेर राजनीति र सञ्चार माध्यम सबै गरमाएको छन्। राजतन्त्रको वकालत गरिरहेको राप्रपा र अन्य राजावादी समूहबीच समेत स्पष्ट रोडम्याप देखिन र आपसी विवाद एवं अविश्वास चर्किएको छ। यसै क्रममा संसदमा निरन्तर जसो राजतन्त्र र वर्तमान नेताहरूको कार्यशैलीबारे आलोचनात्मक टिप्पणी र बहस भइरहेको छ। राजावादी कित्ताका राप्रपा सांसद दीपक बहादुर सिंहले राजतन्त्रको विषयलाई लिएर गणतन्त्रवादीहरूलाई आत्तिन जरुरी नरहेको बताएका छन्। पूर्व राजाले बेला बेला सन्देश दिँदै वर्तमान व्यवस्था र यसका नेतृत्व एवं सरकारलाई सुशासनमा केन्द्रित हुन र जनतालाई राहत दिने आग्रह गरेको भन्दै उनले राजा सडकमा ओर्लदैमा आत्तिन नहुने बताए। गणतन्त्र आएको दुई दशकमा राजाले एक दिन पनि सरकार चलाउनेलाई आन्दोलन वा केही गरेर रोकेको छैन, हस्तक्षेप गरेको छैन। उनले भने, तैपनि किन हो, कसो हो, सबै आत्तिएको देख्छु। त्यति आत्तिनु पर्दैन, देश तपाई हामीले नै मिलेर बनाउने हो।
यो दुई दशक भइसकेको छ गणतन्त्र आएको। यो दुई दशकमा राजाले एक दिन पनि सरकार चलाउनेहरूलाई आन्दोलन या केही गरिकन रोकेको छैन, कुनै हस्तक्षेप राजाले गरेको छैन। त्यही पनि किन हो क्या हो सबै आत्तिएकै जस्तो म देख्न चाहन्छु उतातिर। सभामुख महोदय, यो राजाले बरु विभिन्न सरकारहरूलाई समय समयमा सुशासन देऊ, भ्रष्टाचार कन्ट्रोल गरौ, जनतालाई राहत देऊ, समृद्धि र उन्नतिप्रति जनतालाई महसुस देऊ भन्ने पटक पटक सन्देश दिएकै छन्। तर सरकारले सुध्रिने कुनै लक्षण देखाएन। त्यो पछि फागुन 7 गते राजाले राष्ट्र र जनता बचाउनको लागि एकचोटि मलाई साथ देऊ भनिकन सन्देश दिइबक्सेपछि जनताहरू 25 गते फागुन एयरपोर्टमा काठमाडौँमा आउँदाखेरि हजारौँ हजार जनताहरूले हामी साथ दिन्छु राष्ट्र र जनता बचाउनको लागि भनिकन के आइकन त्यहाँबाट निर्मल निवास पुगेको छु। अहिले त पूर्व पश्चिम फर्किने पनि एकैतिर फर्केको मैले महसुस गरेँ र वास्तवमा भन्ने हो भने त्यति आत्तिनु पर्दैन। तपाईँहरूको जुन अहिले केही छैन ऊ छ भनिकन अनेक कुराहरू अहिले भर्खर मतिर फर्केर पनि धेरै मान्यज्यूहरूले भन्नुभयो, नआत्तिनुहोस्, यो देश तपाईँ हामीले नै मिलेर बनाउने हो।
राप्रपा बाहेक अधिकांश दलका नेता र सांसदहरू राजतन्त्र फर्कन नसक्ने बताइरहेका छन्, तर उनीहरू वर्तमान व्यवस्था र नेतृत्वका कमजोरी सच्याउन जरुरी रहेको औल्याउँछन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले राजनीतिक दलहरू गणतन्त्र र जनताको जनजीविकामा सुधार गर्नुभन्दा पनि सत्ता मोह र अवसरवादमा फँसेका कारण लोकतान्त्रिक अभ्यासमा समस्या आएको बताए। उनले लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र भएको कारण राजतन्त्र फर्कने कल्पना नगर्न समेत चेतावनी दिए। आफूलाई राजतन्त्र फर्कने भन्ने कुनै डर नभएको भन्दै उनले नेताहरूले आफैभित्रको राजतन्त्र समाप्त पार्न सक्छन् कि सक्दैनन् भन्ने मात्र चिन्ता रहेको बताए। नेताहरूले आफ्ना कमी कमजोरी सच्याउन सक्ने कि नसक्ने भन्ने डर मात्र आफूमा रहेको उनको भनाइ छ।
लोकतन्त्रको विकल्प लोकतन्त्र, उन्नत लोकतन्त्र मात्र हुन्छ सभामुख महोदय। निरङ्कुश तन्त्र, तानाशाही तन्त्र कदापि हुन सक्दैन। नेपालको राजतन्त्रको अन्त र गणतन्त्रको प्रारम्भ कसरी भयो भन्ने कुरा हामी सबैलाई जानकारी छ। फेरि पनि म के भन्न चाहन्छु भने 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यस दिनबाट राजतन्त्रको अन्त भएर गणतन्त्रको प्रारम्भ भएको हो।
माओवादी केन्द्रकै अर्का सांसद गोपी बहादुर सार्की अछामी पनि दलहरूले जनताका समस्या सही रूपले सम्बोधन गर्न नसक्दा राजतन्त्रमा रुचि राख्नेहरूको भावना सडकमा पोखिएको बताउँछन्। राज्यको नेतृत्वले जनभावनालाई सम्बोधन गर्न नसक्दा जनताले नेताहरू विरुद्ध सडकमा वितृष्णा र असन्तुष्टि पोखेको र यथार्थमा पूर्व राजाप्रति जनताको कुनै आकर्षण नरहेको उनको दावी छ। विगतमा राजतन्त्र विरुद्धको आन्दोलनमा सबै दलहरू एकताबद्ध भए पनि व्यवस्था परिवर्तनपछि देश जनताको आवश्यकता र प्राथमिकताका मुद्दामा भने दलहरू मिल्न नसकेकाले समस्या आएको।
उनले बताए। नेताका आसेपासे र आफन्तले मात्रै लोकतन्त्रको फाइदा उठाएको भन्दै जनतामा नराम्रो छाप परेको उनको बुझाइ छ। अब गणतन्त्रवादी शक्ति एकै ठाउँमा बसेर गम्भीरतापूर्वक छलफल गर्नुपर्ने उनको भनाइ छ।
हामीले 240 वर्ष पुरानो एकात्मक सामन्ती निरङ्कुश राजतन्त्रको चाहिँ अन्त्य गरिसकेका छौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यसमा सबैको योगदान आधारभूत रूपमा 10 वर्षको जनक्रान्ति अथवा जनयुद्धको जग, 19 दिनको चाहिँ संयुक्त जनआन्दोलनको पिल्लर र संविधान सभाको चाहिँ छानोसहित हामीले चाहिँ यो राजतन्त्रको अन्त्य गरेका हौँ र समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने 2072 को चाहिँ संविधान यो एउटा सहमतिको दस्तावेजको रूपमा जारी गरिएको संविधान हो भन्ने कुरामा कुनै पनि विमति होला जस्तो मलाई लाग्दैन र यसमा हामी सबै परिवर्तनकारी, अझ यो राष्ट्रिय सभामा त हामी सबै चाहिँ परिवर्तनकारी आन्दोलनमा कुनै न कुनै रूपमा भाग लिएका र योगदान गरेकै पार्टीहरूको चाहिँ उपस्थिति भएको कारणले गर्दाखेरि यहाँ हामी सबैको एउटै मत रहेको छ जस्तो मलाई लाग्दछ।
नेपाली कंग्रेसका सांसद विमलेन्द्र निधि संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि दलहरू जस्तोसुकै कदम चाल्न पनि तयार रहेको भन्दै राजतन्त्र फर्कन नसक्ने ठकुवा गर्छन्। उनले पृथ्वीनारायण शाहदेखि विभिन्न प्रणालीको राजतन्त्र नेपाली जनताले बिहोरेको भन्दै राजाहरूले जनताका अधिकार खोसेर शासन चलाएको बताए। राजतन्त्रको विभिन्न दुष्परिणामका कारण गणतन्त्र स्थापना भएकाले जनताले कुनै पनि प्रणालीको राजतन्त्र नचाहेको उनको जिकिर छ। कंग्रेसका अर्का सांसद आनन्द प्रसाद ढुङ्गाना पनि नेपालमा पुनः राजसंस्था फर्काउँछु भन्नु दिवा सपना मात्र भएको बताउँछन्। जनताका अधिकार कुण्ठित गर्ने संसारभरका राजाहरू इतिहासमा सीमित भएको भन्दै उनले नेपालमा पनि राजाले प्रजातन्त्र विरुद्धमा विभिन्न कदम चालेपछि गणतन्त्र स्थापना भएको स्मरण गराए।
सभामुख महोदय, राजतन्त्रको दुष्परिणाम त हामीले भोगिसकेका छौँ, जनताले भोगिसकेको छ। म स्कुलमा पढ्दाखेरि 27-28 सालमा म 10 क्लासमा पढ्दाखेरि 27 सालमा जलेश्वर जेलमा जानु पर्यो। मेरो अभिव्यक्तिको स्वतन्त्रता र मानवाधिकारको प्रयोग गर्ने सन्दर्भमा जानु परेको थियो। म जलेश्वर जेलमा बसेँ, म तपाईँको के अरे सर्लाहीको जेलमा बसेँ, म सुनली गढी जेलमा बसेँ, म केन्द्रीय कारागारसँग बसेँ, प्रधानमन्त्री ओलीजी राधाकृष्ण मैलाजीसँग सँगै बसेको छु जेलमा, म यहाँ रामेछापको भगरीको जेलमा बसेको छु। सभामुख महोदय, म यो के भन्न चाहन्छु भने म जेलमा बस्दाखेरि राजनीतिक अधिकारको उपभोग गर्न नदिएको कारणले निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायती व्यवस्थाको शासनले मलाई जेल राखेको छ र म जस्तो हजारौँ मान्छे नेपाली युवाहरू विद्यार्थीहरू जेलमा परेका छन्। त्यसकारण राजतन्त्रको दुरुपयोग र राजतन्त्रको दुष्परिणाम नेपालमा हामीले भोगिसकेका छौँ।
नेपाली काङ्ग्रेस या नेपाली जनता यो देशमा प्रजातन्त्र लोकतन्त्रका लागि लडिराखे र दरबार चाहिने गरेर जहिले पनि प्रजातन्त्र लोकतन्त्रको विपक्षमा आफ्नो भूमिका यो देशमा चलाइराख्यो, जसले गर्दाखेरि आज हामी गणतन्त्रसम्म पुग्ने हाम्रो चाहिने गरेर परिस्थिति बन्यो। राजा जनतासँग बस्न तयार भएनन्। संसारमा धेरै राजाहरू छन्, धेरै राजाहरू जो जनतासँग बसेका छन् ती राजाहरू अहिले पनि छँदैछन्। जुन राजाहरू जनतासँग बस्न तयार भएनन् ती राजाहरू समाप्त भएका छन्। त्यसैले अहिले राजाले परिकल्पना गर्नु, म फेरि फर्केर आउँछु। हो, फर्केर आउने हो भने हामीले भनिरहेका छौँ यो लोकतन्त्रमा सबैलाई अधिकार छ आफ्नो आफ्नो कुरा राख्ने। हिजो लोकतन्त्र नभएको बेलामा हामीले के भोग्नु परेको थियो, आज त्यो यदि हो भने राजाले गर्नु पर्यो। नभए तपाईँको चाहिने गएर यो नवराज सुवेदीको अध्यक्षतामा गठन गरेर यो देशमा चाहिने गएर राजतन्त्र फर्काउँछु भनेर भन्छ भने यो दिवा स्वप्न, यो दिवा स्वप्न।
गणतन्त्र लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्नेमा सत्तारूढ र विपक्षी दलहरू एकमत छन्। बौद्धिक वृत्तमा समेत राजतन्त्र फर्कन नसक्ने बारे बहस भइरहन्छन्, तर जनताले वर्तमान दल र नेताहरूलाई समेत रुचाएका छैनन् भन्नेमा सबैको एकमत छ। यी सबै परिदृश्यले जनता नयाँ विकल्पको खोजीमा रहेको प्रश्न हुन्छ, तर जनताको मत राजतन्त्र कि गणतन्त्र भन्नेमा स्पष्ट देखिन्न। उनीहरू व्यवस्था परिवर्तनको पक्षमा भन्दा पनि आर्थिक क्रान्ति, जनमुखी व्यवस्था र सुशासन युक्त अवस्थाको पक्षमा छन् भन्ने प्रश्न छ। अब पुरानै राजा रजौटा शैलीमा शासन चल्न सक्दैन भन्ने बुझेर नेताहरूले आफैभित्र रूपान्तरण ल्याउन जरुरी देखिन्छ।